सर्वप्रथम नमस्ते है, तपाईँलाई पनि धन्यवाद है मिडियाकर्मीलाई। र विशेष गरेर चाहिँ हामी दुधे है तलदेखि फुलटेसम्मलाई मध्यनजर राख्दै हामीले आज यो प्रेस वार्ता यस कारण बोलाएका छौँ। आजको यो प्रेस वार्ता बोलाउनुको मुख्य उद्देश्य के छ भने अस्ति जुन प्रकारले सुप्रिम कोर्टले इसिआईलाई भन्नुभएको थियो चुनावको 2 दिन अगाडि चाहिँ सप्लिमेन्टरी लिस्ट छोड्नु है, जसको नाम डिलिट भएको छ भनेर 21 तारिक लगभग लगभग तपाईँको सप्लिमेन्टरी लिस्ट छोड्यो, तर 354 जना मान्छेको नाम काटिँदा खालि एउटा मात्रै मान्छेको नाम आयो 354 जना मान्छेमा है फर्स्ट सप्लिमेन्टरी लिस्टमा। र आज 27 तारिक हो, मङ्गलमा दोस्रो चरणमा चुनाव हुनेवाला छ 19 तारिक, र चुनावको 2 दिन अगाडि आज 27 तारिक चाहिँ तपाईँको दोस्रो सप्लिमेन्टरी लिस्ट छोडिनेवाला छ है। र यो दोस्रो सप्लिमेन्टरी लिस्टमा पनि आज नाम आउनेवाला छ, बेलुकातिर सायद अब छोड्छ, तर आज पनि सप्लिमेन्टरी लिस्टमा नाम आएन भने त्यो भोटर लिस्टमा नाम काटिनेहरूको अब पहिलो लिस्टमा त तपाईँको 21 तारिक त तपाईँको 354 जनामा एकजनाको मात्रै मान्छेको नाम आयो भने अब दोस्रो सप्लिमेन्टरी लिस्ट छोड्दा सबैजनाको आउँछ भन्ने मलाई शङ्का लागेको छ, हामीलाई शङ्का लागेको छ। दुधेवासीको 354 जनाको मान्छेको नाम काटिँदाखेरि आज फर्स्ट लिस्टमा एकजना मात्रै नाम आयो, अब दोस्रोमा सबैजनाको नाम आउँछ भन्ने हामीलाई सम्भावना त लागेको छैन त, आयो भने धन्यवाद। र अब फर्दर आएन भने आज पनि नाम आएन भने चाहिँ के गर्ने है? आजको पनि लिस्टमा नाम आएन भने त हाम्रोमा प्रपर कोअर्डिनेट गर्ने व्यक्ति, एउटा कन्सर्न बडी, एउटा सम्बन्धित निकायसम्म अब हामीलाई जानकारी पुऱ्याउने कोही पनि छैन है। र अब माथि ट्रिब्युनल बेन्चहरू त राखिएको छ, तर एउटा अब ट्रिब्युनल बेन्च राखिएको छ भनेर सबैजना गरिब दुखी मान्छेलाई है, जो असहाय मानिसहरूलाई थाहा छैन नि त, जान्ने मान्छे बुद्धिमान हो भने त गरिहाल्छ, तर नजान्ने मान्छेहरूसम्म त्यो कुराहरू अहिलेसम्म पुगेको छैन, बिचराहरू डराइरहेको छ है। र एउटा कोअर्डिनेट गर्ने व्यक्ति, एउटा मध्यस्थ गर्ने व्यक्ति चाहिँ हामीलाई चाहियो है, जसले चाहिँ यो सबै कुराहरूलाई के गर्छ, त्यो सम्बन्धित निकायसम्म पुर्याउने काम गर्छ। यदि आज पनि नाम आएन भने, आज पनि लिस्टमा नाम सेकेन्ड यो सप्लिमेन्ट्री लिस्टमा नाम आएन भने त के गर्ने? फर्दर रिएप्लाई पो गर्नुपर्ने हो कि फेरि अरू सप्लिमेन्ट्री लिस्ट पो आउँछ कि, हामीले केही आइडिया छैन है। त्यसले गर्दाखेरि हाम्रो दुधेमा धेरै डिलिट भएको नामहरू छ, 350 भन्दा अधिक छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ कि एउटा कोअर्डिनेट गर्ने व्यक्ति जसले प्रपरली कोअर्डिनेट गरेर चाहिँ अब यस पनि आज पनि नाम आएन भने चाहिँ कसरी गर्ने, के गर्ने भन्ने कुरा लिएर चाहिँ आज हामी यहाँ आएको छौँ।
र हजुर सचेत युवाहरूले चाहिँ यो कदम चालिरहनु भएको छ है। भोलिको दिनदेखि चाहिँ के के कस्तो त कार्यक्रमहरू रहनेछ हजुरहरूको?
नमस्कार। अब हामीले अघि भाइले भने जस्तै ट्रिब्युनल कोर्टतिर हामीले अपिल गर्नु पनि हुन्छ है। र धेरै मान्छेहरू सचेत छैन यो विषय लिएर। म अलिकति योभन्दा अगाडिको टपिकमा जान चाहन्छु, यो डिलिट विषय लिएर। तपाईँले यो फर्स्ट सप्लिमेन्ट्री लिस्ट जुन चाहिँ आयो त्यसमा हाम्रो एकैजनाको मात्रै नाम आएको छ र ओभरअल बङ्गालमा हेर्नु हो भने 139 जना मात्रै, एक 90 लाख 91 लाखको झन्डै छेउछाउको मार्जिनमा डिलिट लिस्टमा परेकोमा 139 जना मात्रैको नाम आउनु भनेको हामीलाई लाग्छ जुन चाहिँ सुप्रिम कोर्टले अर्डर दिएको थियो इसिआईलाई, त्यो एउटा जस्ट एउटा फर्मेलिटीको रूपमा मात्रै, किनभनेदेखिलाई एउटा बङ्गालभरिमा चाहिँ 139 जना मात्रै नाम आउनु भनेको हामीले जस्ट एउटा फर्मेलिटी देख्दैछौँ। र आजको दिनमा भन्नै पर्दा हामी डिलिट भएको मान्छेहरूले भन्नै पर्दाखेरि अब शरीर बिनाको आत्मा जस्तो भइरहेको छ। हामी आफूले आफ्नो हक अधिकारको हामीले प्रयोग गर्नु सकेनौँ, मतदानको प्रयोग गर्न सकेनौँ। यो एकदमै दुःख लाग्दो कुरो, यो हाम्रो संवैधानिक अधिकार हामीले खोसिएको महसुस गरेका छौँ र हामी चाहन्छौँ यो अधिकार एनी how हामीले पाउनुपर्छ। अनि आफूले मात्रै पाएर भएन, कतिजना जनसाधारणहरू छ उहाँलाई यो विषय नलेज छैन र यही सचेत युवाहरूको एउटा आज हामी यहाँ भेला भएर हामी चाहिँ उहाँहरूलाई नै एउटा सन्देश दिन चाहन्छौँ, तपाईँहरूको लागि हामी छौँ। तपाईँ आज जस्ट आज लिस्टमा नाम आएन भने तपाईँ हामी यहाँ समक्ष आउनु सक्नुहुन्छ र एउटा एकजुट भएर एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ एकैजनाले मात्रै होइन, सबैजनाले एउटा आवाज उठाउँछौँ। हामी भविष्यमा अवश्यै उठाउँछौँ। आज यदि हाम्रो नाम भोटर लिस्टमा समावेश भएन भने हामी त आवाज त उठाउने नै छौँ, तर त्योभन्दा अगाडि नै हामी सजग भएर हामीले एउटा जस्तो डेपुटेसन दिनुपर्ने हो कि फर्म फिलअप गर्नुपर्ने हो कि या के गर्नुपर्ने हो त्यो हामी गर्नेछौँ।
र उहाँहरूले कुरा राखिरहनु भयो होइन, पेन होइन, उहाँको दर्द पीडा चाहिँ राखिहाल्नु भयो। र फर्दर प्रोसिडिङ चाहिँ म अलिकति एक्सप्लेन गर्न गइरहेको छु। यो चाहिँ हाम्रो दुधेवासीहरूलाई आह्वान हो, जसको नाम डिलिट भएको छ, यदि तपाईँको भएको छैन भने छिमेकीको भएको हुनसक्छ होइन। उहाँहरू हामीले देखेँ किनभनेदेखि जब बुथमा जानुभयो भोट हाल्नुको लागि होइन, उहाँहरूलाई त्यतिखेर फिल भयो। भन्नुको मतलब हाम्रोमा म्याक्सिमम् जनता चाहिँ हाम्रो है जेनरल पब्लिक चाहिँ अनअवेर छ। त्यो अवेरनेसका लागि हामी यहाँ है right in front of the Dudhe bridge चाहिँ हामीले सानो क्याम्प राखेको छौँ उहाँहरूलाई गाइड गर्नुको लागि होइन। खालि तपाईँहरू खालि यो मेसेज पुऱ्याइदिनुहोस् कि हाम्रो यहाँ हेल्प डेस्क उपलब्ध छ र यसको लागि तुरुन्त आइदिनु होइन। हाम्रोमा अहिले अभाइलेबल एडभोकेटज्यू पनि हुनुहुन्छ, पूजा लोहार होइन, उहाँले पनि गाइड गर्नुहुन्छ। र यति नै हो, मेसेज फैलाइदिनुहोस् दुधेवासीलाई कि आएर एक भइदिउँ र उहाँहरूलाई हेल्प गर्नु जरुरी छ। रिमेम्बर है, हेल्प गर्नु जरुरी छ। र रेस्ट उहाँहरूले एक्सप्लेन गरिहाल्नु भयो होइन। र यो चाहिँ दुधेवासीहरूलाई आह्वान कि जो जसको नाम डिलिट भएछ कृपया आएर है हामी समक्ष यो हाम्रो हेल्प डेस्क यहाँ उपलब्ध छ, आएर सुविधा लिन सक्नुहुन्छ। र हामी फर्दर प्रोसेस यो चाहिँ प्रोसेस चाहिँ के छ उहाँलाई गाइड पनि गर्छौँ। प्लस कस्तो प्रकारको प्रोसेस छ उहाँलाई इन्फर्मेसन, किनभने उहाँलाई सोसियल मिडियाको उयो छैन होइन, ज्ञान छैन, त्यो चाहिँ हामी यहाँबाट उपलब्ध गराउनेछौँ भन्दै पहिला एक हौँ, त्यहाँबाट आवाज उठाउँ।